नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु र 2083 साल असार महिनाको 27 गते शनिबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमाको प्रभावले आर्थिक तथा पारिवारिक विषयमा अतिरिक्त सावधानी अपनाउन आवश्यक छ। बोल्दा प्रयोग गरिएका शब्दले सम्बन्धमा असर पार्न सक्ने भएकाले निकै सचेत हुनुहोला। अनावश्यक खर्च बढ्ने सम्भावना भएकाले बजेट मिलाएर अघि बढ्न आवश्यक छ। काममा अपेक्षा अनुसार गति नआउँदा मन केही असन्तुष्ट रहन सक्छ। धैर्यता अपनाउन आवश्यक छ। आफन्तसँग सामान्य मतभेद उत्पन्न हुन सक्ने सङ्केत पनि आज रहेको छ। हतारमा गरिएको निर्णयले पछि समस्या निम्त्याउन सक्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। स्वास्थ्यमा घाँटी अथवा खानपानसँग सम्बन्धित समस्या देखिन सक्छ। धैर्यता र संयमता अपनाएर अघि बढ्दा आजको दिन सहज रूपमा अघि बढ्नेछ। धैर्यता र संयमता अपनाएर अघि बढ्दा आजको दिन सहज बन्नेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मविश्वास उल्लेखनीय रूपमा बढ्नेछ। रोकिएका योजना अघि बढ्ने अनुकूल वातावरण पनि बन्नेछ। व्यवसाय तथा पेसामा राम्रो उपलब्धि हात पर्नेछ। परिवारबाट महत्त्वपूर्ण सहयोग प्राप्त हुनेछ। नयाँ सम्बन्ध स्थापित हुने सम्भावना पनि रहेको छ। आर्थिक पक्ष सुदृढ बन्ने सङ्केत पनि आज रहेको छ। सृजनात्मक सोचले नयाँ अवसर दिलाउन सक्नेछ। प्रतिष्ठा र सम्मान बढ्ने ग्रहयोग पनि रहेको छ। स्वास्थ्यमा सुधार आउँदा काममा ऊर्जा कायम रहनेछ। आजको दिनभर सकारात्मक परिणाम र खुसीका समाचार प्राप्त हुने देखिएको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि व्यक्तिहरूका लागि आज चन्द्रमाको प्रभावले मानसिक तनाव र अनावश्यक खर्च बढ्ने देखिएको छ। गरेका कामको प्रतिफल तत्काल प्राप्त नहुन सक्छ। गोप्य योजना अरूसँग धेरै साझा नगर्दा नै राम्रो हुनेछ। यात्रा गर्दा विशेष सावधानी अपनाउन आवश्यक छ। थकान अथवा आलस्यका कारण काममा ढिलाइ हुन सक्ने देखिएको छ। विश्वास गरेका व्यक्तिबाट अपेक्षित साथ नपाउँदा तपाईँको मन खिन्न बन्नेछ। अनावश्यक बहसबाट टाढा रहनु निकै बुद्धिमानी हुनेछ। धार्मिक अथवा आध्यात्मिक गतिविधिमा मन लाग्नेछ। संयमपूर्वक अघि बढे सम्भावित समस्या कम गर्न सक्नुहुनेछ। धैर्यता नै आजको दिनको सबैभन्दा ठूलो शक्ति बन्ने देखिएको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज सामाजिक तथा व्यावसायिक क्षेत्रमा राम्रो प्रगति हुनेछ। मित्रहरूको सहयोगले रोकिएका काम पूरा हुनेछ। नयाँ योजना कार्यान्वयन गर्ने अवसर पनि तपाईलाई प्राप्त हुनेछ। आर्थिक लाभका नयाँ स्रोतहरू फेला पर्नेछन्। अनुभवी व्यक्तिको सुझाव निकै लाभदायक हुनेछ। पारिवारिक वातावरण सुखद रहने देखिएको छ। इच्छा शक्ति बलियो हुँदा कठिन कार्य पनि सहज बन्नेछ। अध्ययन तथा अनुसन्धानमा सफलता मिल्ने ग्रह गोचर रहेको छ। भविष्यका लागि महत्त्वपूर्ण निर्णय लिन सकिने समय आज रहनेछ। दिन उपलब्धिमूलक र उत्साहजनक रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आज जिम्मेवारी बढे पनि मेहनतको उचित मूल्य प्राप्त हुने सम्भावना रहेको छ। कार्यक्षेत्रमा वरिष्ठ व्यक्तिको विश्वास जित्न सक्नुहुनेछ। धैर्यताका साथ अघि बढेमा अवरोध हट्दै जानेछ। आर्थिक पक्ष क्रमशः सुधार हुने सङ्केत पनि रहेको छ। प्रतिष्ठासँग सम्बन्धित काममा विशेष सतर्क हुन आवश्यक छ। पारिवारिक सल्लाह निकै उपयोगी हुनेछ। नयाँ अवसर प्राप्त हुँदा आत्मविश्वास पनि बढ्नेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा राम्रो प्रदर्शन गर्न सक्नुहुनेछ। आजको साँझतिर सुखद समाचार प्राप्त हुने ग्रह गोचर रहेको छ। विवेकपूर्ण निर्णयले आजको दिन सफल बनाउनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा भाग्यले साथ दिनेछ, जसले गर्दा धेरै काम सहज रूपमा सम्पन्न हुनेछ। लामो समयदेखि रोकिएका योजना अघि बढ्ने सम्भावना पनि रहनेछ। अध्ययन, अनुसन्धान तथा सिप विकासमा राम्रो प्रगति हुनेछ। धार्मिक अथवा सामाजिक कार्यमा सहभागिता जनाउने अवसर तपाईलाई मिल्नेछ। यात्राबाट लाभ प्राप्त हुने योग पनि रहेको छ। परिवारका सदस्यसँग सम्बन्ध अझ प्रगाढ बन्दै जानेछ। आर्थिक पक्ष सन्तुलित रहनेछ। नयाँ जिम्मेवारीले भविष्यमा राम्रो अवसर सिर्जना गर्नेछ। सकारात्मक सोचले सफलता नजिक ल्याउनेछ। आजको दिनभर उत्साह र सन्तुष्टिको अनुभूति हुनेछ। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आज आर्थिक तथा पारिवारिक विषयमा सोच विचार गरेर निर्णय लिनुहोला। साझेदारीका काममा राम्रो सम्भावना देखिएको छ। अनुभवले कठिन परिस्थिति पनि सहज बनाउन सहयोग गर्नेछ। तपाईँको कार्यक्षेत्रमा नयाँ जिम्मेवारी प्राप्त हुनेछ। रोकिएको रकम प्राप्त हुने सङ्केत पनि आज रहेको छ। आफन्तसँगको सम्बन्ध अझ आत्मीय बढ्ने देखिएको छ। अध्ययन तथा बौद्धिक क्षेत्रमा प्रगति हुनेछ। स्वास्थ्य सामान्य रहने देखिन्छ। धैर्यता र विवेकले लक्ष्यतर्फ अघि बढ्न सहज हुनेछ। आजको दिनको अन्त्यतिर खुसीको समाचार प्राप्त हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ।
अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज दाम्पत्य जीवन सुखद रहनेछ। साझेदारीका विषयमा पनि काम गर्न अनुकूल रहेको छ। सहकारीबाट उल्लेखनीय सफलता प्राप्त हुने देखिएको छ। नयाँ व्यक्तिसँगको भेटघाट भविष्यका लागि निकै लाभदायक बन्नेछ। व्यवसायमा विस्तारको योजना सफल हुनेछ। सामाजिक प्रतिष्ठा बढ्ने ग्रहयोग पनि रहेको छ। परिवारबाट राम्रो साथ र समर्थन प्राप्त हुनेछ। सहयोग पनि प्राप्त हुनेछ। आर्थिक पक्षमा सुधार आउने देखिएको छ। मनमा नयाँ उत्साह जाग्नेछ। बोलीको प्रभावले धेरै काम सहज बन्नेछ। आजको दिन उपलब्धिमूलक र फलदायी रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब नवौं राशि धनुराशि। धनुराशि व्यक्तिहरूका लागि आज कामको चाप केही बढ्न सक्ने भएकाले समय व्यवस्थापनमा ध्यान दिनुहोला। प्रतिस्पर्धात्मक क्षेत्रमा अतिरिक्त मेहनत आवश्यक पर्ने देखिन्छ। स्वास्थ्यप्रति लापरवाही नगर्नु नै राम्रो हुनेछ। सहकर्मीसँग सहकार्य गरेर अघि बढ्नु भएमा काममा सफलता मिल्नेछ। सानो गल्तीले ठूलो असर पार्न सक्ने भएकाले निकै सावधानी अपनाउनुहोला। खर्च नियन्त्रण गर्न सके आर्थिक सन्तुलन कायम रहनेछ। अधुरा काम पूरा गर्ने अवसर पनि आज रहेको छ। धैर्यताका साथ अघि बढेमा परिस्थिति अनुकूल बन्दै जाने देखिएको छ। आजको साँझतिर मन हल्का हुने सम्भावना पनि रहेको छ। निरन्तर प्रयासले राम्रो परिणाम दिने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आज सृजनात्मक क्षमता र आत्मविश्वास दुवै बढ्ने देखिन्छ। नयाँ योजना सुरु गर्न अनुकूल समय रहेको छ। अध्ययन तथा प्रतियोगितामा राम्रो उपलब्धि हासिल हुन सक्ने ग्रह गोचर रहेको छ। सन्तान अथवा परिवारबाट खुसीको समाचार प्राप्त हुनेछ। लगानीबाट भविष्यमा लाभ मिल्ने आधार तयार हुनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्ने सङ्केत पनि रहेको छ। व्यवसायमा नयाँ अवसर देखा पर्नेछ। स्वास्थ्य राम्रो रहनेछ। साथीभाइसँगको सहकार्य निकै फलदायी रहनेछ। आजको दिन उत्साहपूर्ण र सफल रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आज घर परिवारसँग सम्बन्धित काममा व्यस्तता बढ्न सक्छ। पुराना समस्या समाधान हुने दिन पनि रहेको छ। सम्पत्ति अथवा घरायसी विषयमा सकारात्मक निर्णय हुने देखिएको छ। मानसिक शान्ति कायम रहनेछ। आफन्तसँगको सम्बन्ध अझ मजबुत बन्नेछ। आर्थिक अवस्था सन्तुलित रहने सङ्केत रहेको छ। अनुभवी व्यक्तिको सुझाव निकै उपयोगी हुनेछ। त्यसतर्फ तपाईँले ध्यान दिनुहोला। नयाँ योजना विस्तारतर्फ अघि बढ्ने दिन पनि रहेको छ। धैर्यतापूर्वक काम गर्दा राम्रो उपलब्धि प्राप्त हुनेछ। आजको दिन सन्तोषजनक रहने देखिएको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आज आत्मविश्वास र उत्साह बढ्ने भएकाले धेरै काम सहज रूपमा सम्पन्न हुनेछ। छोटो यात्राबाट लाभ मिल्न सक्छ। नयाँ सिप सिक्ने अवसर पनि तपाईँलाई रहेको छ। दाजुभाइ तथा साथीभाइसँगको सम्बन्ध समधुर रहनेछ। व्यापारमा नयाँ सम्भावना देखिनेछ। आजको दिनमा काम गर्नका लागि थप वातावरण बन्नेछ। बोलीको प्रभावले महत्त्वपूर्ण काम सफल हुनेछ। सामाजिक क्षेत्रमा सम्मान प्राप्त हुने ग्रहयोग पनि रहेको छ। सकारात्मक सोचले आजको दिन उपलब्धिमूलक बनाउने देखिएको छ। समग्रमा आजको दिन प्रगति, उत्साह र सफलताले भरिएको हुनेछ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य मिथुन राशिमा, चन्द्रमा वृष राशिमा रहनेछन्। त्यसैले दक्षिण बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज शनिबार परेकाले पूर्वतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पूर्व, उत्तर र पश्चिमतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:15 देखि 6:58 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 6:58 देखि 8:42 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। बिहानमा 8:42 देखि 10:25 रोग बेला रहनेछ। बिहानमा 10:25 देखि 12:09 उद्योग बेला रहनेछ। मध्याह्नमा 12:09 देखि दिनमा 1:52 चर बेला रहनेछ। दिनमा 1:52 देखि 3:35 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। दिनमा 3:35 देखि 5:19 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। दिनमा 5:19 देखि साँझमा 7:02 सम्मको समय फेरि काल बेला रहनेछ। शुभ लाभादि बेलाको रातितर्फ लागौँ। साँझमा 7:02 देखि 8:19 शुभ बेला रहनेछ। साँझमा 8:19 देखि 9:36 रोग बेला रहनेछ। राति 9:36 देखि 10:52 उद्योग बेला रहनेछ। राति 10:52 देखि 12:09 चर बेला रहनेछ। राति राति 12 बजेर 9 मिनटदेखि 1 बजेर 26 मिनटसम्म लाभ बेला रहनेछ। राति 1 बजेर 26 मिनटदेखि 2 बजेर 42 मिनटसम्म अमृत बेला रहनेछ। राति 2 बजेर 42 मिनटदेखि 3 बजेर 59 मिनटसम्म काल बेला रहनेछ। राति 3 बजेर 59 मिनटदेखि भोलि बिहानमा 5 बजेर 15 मिनटसम्मको समय फेरि शुभ बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 9 बजेदेखि 10 बजेर 30 मिनटसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।